जनै लगाउने अथवा नलगाउने जोसुकैको लागि पनि हामीले जनै पूर्णिमा भन्यौँ, नेवारले जनै पूर्णिमा भन्दैन नि त, उसले त क्वाटी पूर्णिमा भन्छ होइन। अब त्यो वास्तविक अर्थ शब्द नजानौँला, मैले सुनेको क्वाटी पूर्णिमा अर्थ के हो भने भिजाएका गेडागुडीको झोल, झोल खाने। त्यहाँ पनि त्यही छ, के छ भने अङ्कुरमा त भिटामिन विभिन्न कुराहरू पाउँछ त्यहाँ होइन। उम्रिएको बिउलाई झोल बनाएर खाएपछि शरीरमा तागत बढी प्राप्त भयो। बर्खा सकिएको छ, बर्खा सकिएको नागपञ्चमीबाट बर्खा सकियो भनिन्छ प्रायः गरेर, हिउँद लागेको पनि भनिन्छ होइन, त्यो पनि चलन छ होइन। त्यसले गर्दाखेरि हामीलाई शरीरमा चाहिने तत्त्वहरू थपेको हो वास्तवमा। तर अब जहाँसम्म जनै पूर्णिमा ऋषिहरूको पूजा गर्ने हो, ऋषि तर्पण गरिन्छ, ऋषि तर्पणी पूर्णिमा हो। ऋषिहरूलाई मान्नुपर्ने। ऋषि भनेको को त भन्दाखेरि जसले रिसर्च गर्यो, हामीलाई बाँच्नको लागि हाम्रो शास्त्रहरूलाई जुन जति कुरा तयार गर्ने पर्थ्यो तयार गरिदिए। जस्तै के छ भने विभिन्न वेदहरू लेखे, विभिन्न चाहिँ उपनिषदहरू लेखे होइन, हामीलाई जानकारी गराए, ज्योतिष दिए, सारा कुरा कर्मकाण्ड दिए। कसले लेखेर दियो त भन्दाखेरि तिनै ऋषिहरूले दिए होइन। वर्षौँसम्म एउटा मान्छे जन्मियो, त्यसले रिसर्च गर्दै गयो, त्यो मऱ्यो, त्यसलाई अर्कोले सुरु गर्यो, गर्दै गर्दै कुनै कुनै युगमा गएर पूर्णता दिए त्यसलाई होइन। त्यसको नाम हो ऋषि। अहिले के भयो, अङ्ग्रेजीमा के हो, रिसर्च। बस यति मात्रै कुरा हो। त्यसले गर्दाखेरि तिनै ऋषिहरूको पूजा गरिन्छ।